है, के हुन्छ है, असुर ग्यास पर्यो उहाँको मुखमा, बिस्तारै जाउँ है।
ढुङ्गा खाएर मैले बचाएको हो कि यिनीहरूलाई, तर लास्टमा चाहिँ स्कुटी लिन गएँ नि त म त।
स्कुटर निकाल्नु जानुभएको थियो?
झन्डा देखेर मलाई लट्ठीले हान्यो कि, तर मैले हात फर्काएँ नि।
अगाडि तपाईँले बचाउनु भएको थियो?
अगाडि मैले यिनीहरूलाई गरेँ कि, ढुङ्गा खाएर पनि मैले गरेँ, लास्टमा यिनीहरूले हान्यो, ठिक छ।
बचाउनु भएको थियो।
Subscribe now and press the bell icon.
गोली हो,
गोली होइन, असुर ग्यास हो।
गोली हो, के हो?
भरुवा फालेको छ पुलिसले।
ग्यास हान्नुपर्ने, रबरको गोली हान्नुपर्ने हो नि त होइन, उसले आन्दोलनमा त। तर यो उसले रियल गोलीले चलाएको, 4 रन हानेको थियो, 1 रन ठोकाएको छ मैले।
रियल गोली चला, कहाँ भेट्नुभयो? कसैलाई लागेन नि? घाइते त भएन नि?
कसैलाई लागेको
हो? हुन्छ,
ल राज्यको दमन।
हामी यता जाउँ, यताबाट आउँदैछ। ए हामी यता जाउँ, यता जाउँ।
मस्त हामी त स्कुटी लिन जान सब गइसक्यो भने स्कुटी लिन जान लागेको।
म कुनै पार्टीमा पनि कुनै पार्टीको म तटस्थ व्यक्ति,
भने
स्वतन्त्र पार्टी हो के कोही होइन, हामी त
कुनै पार्टी पछि यहाँ आएन। म निस्वार्थ देश भन्ने मान्छे होइन, देश बन्नु पर्यो, युवाले काम पाउनु पर्यो, यो करप्टेड नेतालाई पुलिसमा आएर नाङ्गे झार पार गर्नु पर्यो भन्ने व्यतिरिक्त विरुद्धमा आएको हामी होइन।
हाम्रो देश बन्न पर्यो।
यस्ता युवाहरू छन्, अवसर पायो भने चाहिँ तपाईँको यो युवाहरूको हेर्दा कति मन दुख्छ, नाकबाट रगत बगिरहेको छ।
मैले यिनीहरूलाई ढुङ्गा हान्दाखेरि सशस्त्र प्रहरीलाई मैले ढुङ्गा हान्दाखेरि मैले झन् ढुङ्गा खाएर मैले बचाएको हो कि यिनीहरूलाई, तर लास्टमा चाहिँ स्कुटी लिन गएँ नि त म त।
स्कुटर निकाल्नु जानुभएको थियो?
झन्डा देखेर मलाई लट्ठीले हान्यो कि, तर मैले हात फर्काएँ नि।
अगाडि तपाईँले बचाउनु भएको थियो?
अगाडि मैले यिनीहरूलाई गरेँ कि, ढुङ्गा खाएर पनि मैले गरेँ, लास्टमा यिनीहरूले हान्यो, ठिक छ।
बचाउनु भएको थियो। के भन्नुहुन्छ त?
चोर त चोरै हुन् यिनीहरू, सब मिलेको हुन् यिनीहरू। खासमा अब युवाहरू अहिले यो ठिक छ अहिले।
यो त गणतन्त्र होइन, यो लोकतन्त्र रहेछ, यो आतंकतन्त्र रहेछ।
अझ भविष्य भनौँ
गणतन्त्रमा चाहिँ नि अब लोकतन्त्रमा चाहिँ नि यस्तो गर्नु पाउँछ,
कुनै राजावादी कुनै मतलब ऊ देशमा त नारी भएर
यो प्रहरीले यस्तो गर्नु पाउँछ?
व्यतिरिक्त अन्त्य हुनु पर्यो एकदम देशमा
जनतालाई यसरी हानि नोक्सान पुर्याइरहेको छ।
नेताहरूमा
यो सरकार होइन, यो त ज्यानमारा रहेछ।
व्यतिरिक्तमा कुन
हेर्नु, यो जनताको सुरक्षितको लागि पठाउनु भएको कि यो जनतालाई हान्नुको लागि पठाएको?
अनि यो युवा त छ नि कुनै मतलब अवसर, यो त कुनै हाइफाई कुनै भएको मान्छे,
उहाँहरूले भन्छ राजतन्त्र ठिक छैन भनेर भन्नुहुन्छ। यो गणतन्त्र के भएको त यहाँ? जनतालाई चाहिँ लट्ठी लट्ठीले हान्ने अनि
व्यतिरिक्त एउटा सीमा हुन्छ यार।
सके गोली पनि प्रहार गर्ने होला। यो चाहिँ भएन।
यो टोली चाहिँ इन्सपेक्टर त्यो गोली चलाउने वाला
तपाईँको यसमा चाहिँ सारा हाम्रो नेपाली कुना कुनाको जनताहरूले चाहिँ सुन्नु पर्यो। हाम्रो दाजुभाइहरूले, दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैजनाले सुन्नु पर्यो।
यस्तै युवाहरूको नाकबाट रगत बगेपछि चाहिँ हाम्रो रगत भोलिबाट उम्रिन्छ।
युवकलाई यसरी हानि नोक्सान पारेपछि तपाईँको यो यसरी देश कसरी चलाउनु सक्छ, कसरी देश बनाउन सक्छ? त्यो सवाल म सरकारलाई गर्न चाहन्छु।
अत्याचार र व्यतिरिक्त
यो अन्याय अत्याचार भइसक्यो।
यतिखेर चाहिँ केपी ओली सरकारले के सम्म गरिरहेको छ भने तपाईँको राष्ट्रिय झन्डालाई केपी ओली सरकारले देख्न सकिरहेको छैन। यसरी राष्ट्रिय झन्डा लगाउने साथीहरूलाई चाहिँ तपाईँको चाहिँ मरणसन्न हुने गरी चाहिँ केपी ओली सरकारले चाहिँ मार्न खोजिरहेको छ। यतिखेर हेर्न जानु तपाईँको चाहिँ यो केपी ओलीको छोरा तपाईँको यो महेश बस्नेतहरूलाई चाहिँ तपाईँको पुलिस प्रशासनले चाहिँ पूर्ण रूपमा सुरक्षा दिएर राखिरहेको छ भने राष्ट्रवादीहरूलाई चाहिँ यतिखेर चाहिँ तपाईँको चाहिँ मारिरहेको छ। अहिले भर्खरै तपाईँले देख्नुभयो होला, यहाँ एउटा बिल्डिङमा तपाईँको आग लागि भइरहेको छ। यो आग लागि तपाईँको चाहिँ पुरै पूर्ण रूपमा चाहिँ घुसपैठ गरेर चाहिँ तपाईँको प्रशासनको मान्छेले केपी ओलीको झोलेले लगाइरहेको छ र यिनीहरूले भोलि भन्न सक्छन् यो आन्दोलनमा चाहिँ राजावादी एकदम उग्र भए यिनीहरूले आगो लगायो भनेर यिनीहरूले भन्न सक्छन्, तर हामी त्यो कदापि स्वीकार्ने छैनौँ। यदि यो भाइको जसरी रगत निस्किरहेको छ, अन्य साथीको मैले सुनिरहेको छु, केही साथीहरूलाई गोली पनि लागिरहेको छ भन्ने कुराहरू चाहिँ सुन्नमा आइरहेको छ। अब यो कथा, अब यो कुनै पनि हालतमा हामी यो व्यवस्थालाई स्वीकार्ने छैनौँ। यिनीहरूको जुन यो दमनको मनस्थितिले चाहिँ हामीमाथि दमन गरिरहेको छ, यसलाई कदापि स्वीकार्ने छैन। हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ, तर यो व्यवस्था विरुद्ध चाहिँ हामी अझै सशक्त भएर चाहिँ हामी अझै फिल्डमा चाहिँ उत्रिनेछौँ साथीहरू। धन्यवाद।
अरूलाई पनि आइरहेको
यहाँ त अरूको भन्दा पनि पुलिसको आतङ्क भयो क्या, पुलिसहरू आतङ्ककारी पनि क्या,
पुलिसले गर्दा नै हो क्या,
रगतको होली बगाउन पाइएन।
यस्तो छ, यस्तो छ, पुलिस ढुङ्गा पनि चार्ज हानिदिरहेको छ। पुलिस होइन यो पागल हो, पुलिस होइन यिनीहरू।
केपी ओलीको गोठाला हुन् यिनीहरू, सरकारका गोठाला हुन्। उनीहरू चाहिँ जनताको सुरक्षाकर्मी हुँदै होइनन्, यिनीहरू जनताका सुरक्षाकर्मी हुँदैनन्, यिनीहरू केपी ओलीका गोठाला हुन्, गणतन्त्रका हिमायती हुन्। हामी यो हिमायतीहरूलाई हामी कदापि स्वीकार्ने छैनौँ। हामी यिनीहरूलाई चाहिँ प्रशासनको रूपमा, हाम्रो सुरक्षाकर्मीको रूपमा हामी यिनीहरूलाई मान्न सक्दैनौँ। हामी यस्ता गतिविधि गर्ने सुरक्षाकर्मीको रूपमा चाहिँ हामी चाहिँ खरो रूपमा प्रतिकार गर्न चाहन्छौँ। है साथीहरू, हामी स्वीकार्दैनौँ यो किसिमको गतिविधि, राज्यको गतिविधि हामी कदापि स्वीकार्ने छैनौँ।
तपाईँहरूलाई राज्यले दमन गरेर कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी अझै सशक्त हुन्छौँ। हामीले आज हेरिसक्यौँ तपाईँको गणतन्त्रवादीहरू कति चाहिँ कुन स्थितिसम्म चाहिँ कुन स्तरसम्म चाहिँ गएर चाहिँ राष्ट्र पक्षधरसँग
सशक्त हुनाले तपाईँ के तोडफोडमै
हामी तोडफोड, हाम्रो तोडफोड गर्ने मानसिकता न हिजो थियो न आज छ न भोलि नै छ हाम्रो मानसिकता थियो। हाम्रो चाहिँ केही पनि मानसिकता छैन। यी गणतन्त्रवादीको लुटतन्त्रबाट वाक्क भएर चाहिँ हामी यतिखेर चाहिँ
कारण चाहिँ के थियो? आक्रामक हुनुको
प्रहरीबाट अश्रु ग्यास प्रहार भयो, त्यो पछि चाहिँ यहाँ आएका जनताहरू सबै त्यो पछि अनि ढुङ्गा जे छ
कुनै केही पनि गरे निशस्त्र जनतामाथि सशस्त्रको हेपाई दमन हो यो के पनि होइन। निशस्त्र जनतामाथि सशस्त्रको दमन। यो त हतियारै लिएर हिँड्नुपर्छ। म भन्छु, म बुढो भइसक्यो मान्छे, हतियार नलिएर नहिँडिकन यिनीहरूले बल्नेवाला छैन।
भनेपछि अब हतियारै चाहिने भयो त?
हतियारै चाहिने भयो। अब यिनीहरूलाई के सशक्त हतियार सहित प्रतिरोध।
भनेपछि अब सशक्त प्रतिरोध गर्नुहुन्छ।
यो पारा पुलिसको दमन भयो भने घर घरमा गएर म आफै पनि मेरो जति सम्पत्ति छ सबै खर्च गरेर यिनीहरूलाई हान्नुपर्छ। मैले त त्यही भन्ने, ल्याउनु पर्यो, झिकाउनु पर्यो। हामी नसके हाम्रो सम्पत्ति बेचेर पनि गर्नु पर्ने, राज्य बचाउनु परेन। देश भने यिनीहरूको बेवा होइन नि, देश त सबैको साझा हो। हामी पुलिस विरुद्ध आएका होइनौँ। महँगी अत्याचार भ्रष्टाचार यही नेताहरूकोबाट आएको पुलिस हाम्रो शत्रु नै होइन, होइन। हामी खप्न नसकेर देशमा योगदान नभएका मान्छेले भ्रष्टाचार अदालतमा गए न्याय छैन, होइन। काहीँ केही पनि छैन, काहीँ केही पनि छैन, अन्याय सिवाय केही पनि छैन। यो व्यवस्था आएर जनताहरूलाई निराश सिवाय केही पनि छैन।
के हुन्छ है, असुर ग्यास पर्यो उहाँको मुखमा, बिस्तारै जाउँ है। होइन।